प्रश्न आयो। पहिलो कुरा चाहिँ मसँग जुन स्क्रिप्ट आइपुग्यो त्यो नै राम्रो थियो। अनि प्लस मलाई अब जसरी मैले जन्ते बाख्रामा हाम्रो प्रदीप दाईकै स्क्रिप्टमा काम गरेँ, पक्कै उहाँलाई पनि मलाई ल्याइरहँदाखेरि चाहिँ मूल्याङ्कन होला नि त, ओके जन्ते बाख्रो गरिसकेपछि यो गर्दाखेरि चाहिँ गरिमालाई माइनस होइन कि प्लस नै हुन्छ भन्ने भएर पनि प्रदीप दाईले पनि रिकमेन्ड गर्नुभयो। अनि अब टिमसँग फेरि म अर्को कुरा चाहिँ मलाई एकदम के पनि फिल भयो भने म अझै लर्निङ फेजमै रहनुपर्ने रहेछ, अझै मैले सिक्न धेरै कुरा बाँकी रहेछ, किनभने जन्ते बाख्राको मैले हजुरहरूको रिभ्यूहरू पाएँ, सो म अझै बेटर हुने ठाउँ चाहिँ छ है भन्ने पनि फिल भयो। र यसमा यो प्रोजेक्टमा केकी दिदी र विपिन दाई स्पेसली उहाँहरू मेरो लागि चाहिँ एक्टिङको हुन्छ नि एउटा के भन्छ बादशाह टाइपकै लाग्छ। अनि that's why मैले चाहिँ उहाँहरूसँग काम गरेँ भने पनि म धेरै कुरा लर्न गर्न सक्छु, प्लस मेरो काममा पनि त्यो परिपक्वता चाहिँ आउँछ होला भन्ने सोचेर म यो टिममा जोइन भएँ। प्लस अब टिम सबै नै एकदम राम्रो थियो। हाम्रो चिन्तन दाईको काम मैले उनको स्वेटरमा हेर्दाखेरि मलाई एकदम लोभ लागेको थियो, यस्तो भिजुअल्ली राम्रो, यस्तो I pleasing हुन्छ नि, अब सेटहरू त्यस्तै राम्रो राम्रो गरेर काम गर्नुहुन्छ उहाँले। सो उहाँसँग पनि जोडिन पाउँदा खुसी लाग्यो। अनि रिजाल्ट्स एन्ड रिजल्ट्स प्रोडक्सनको जुन ब्याक टु ब्याक फिल्महरू, लगनशीलता एउटा हुन्छ नि फिल्म मेकिङमा, त्यो देखेर पनि म एकदमै मोटिभेटेड भएँ र त्यही भएर पनि मलाई काजी टिम रोज्दाखेरि चाहिँ मलाई माइनस भएन, मलाई प्लस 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 नै हुन्छ भन्ने सोचेर मैले काम गरेँ। हजुर।